नमस्कार, म निरञ्जन रिजाल र मसँग हुनुहुन्छ स्टिम एडुकेटर नवीन मरासिनी। आज हामी यहाँ केवल किताबको शिक्षा होइन, जीवनको शिक्षाबारे कुरा गर्नेछौँ। बच्चाको व्यवहारदेखि उसको भावनासम्म, घरको वातावरणदेखि विद्यालयको संस्कृतिसम्म, शिक्षकको भूमिकादेखि अभिभावकको जिम्मेवारीसम्म, शिक्षाको नीतिदेखि भविष्यको सिकाइसम्म हामी उठाउनेछौँ ती विषय जसले प्रत्यक्ष रूपमा बालबालिकाहरूको जीवनमा छोइरहेको छ। स्वागत छ तपाईँहरूलाई कार्यक्रम शिक्षा दर्शनमा। अब सुरु गरौँ स्टिम एडुकेटर नवीन मरासिनी सरसँग शैक्षिक संवाद कार्यक्रम शिक्षा दर्शनमा। सर, स्वागत छ हजुरलाई आजको कार्यक्रममा। नमस्कार सरलाई यो छोटो परिचयले त अलिकति पुग्दैन सम्भवतः।
Thank you sir.
सरले आफ्नो अब यो बाहेक अरू यो स्टिम एजुकेसनलाई नै जोडेर कुराकानी गरौँ र अब आजको हाम्रो कार्यक्रममा सरलाई अब यो रिलेटेड अरू केही कुराकानी छुटेको छ इन्ट्रोडक्सनको केसमा भने सरले अलिकति इन्लार्ज गरिदिनु ताकि हाम्रो कम्युनिकेसन गर्नलाई र हामीलाई सुनिराख्ने हेरिराख्ने साथीहरूलाई स्टिम एजुकेसनको बारेमा अझ बढी जान्ने अवसर प्राप्त होस्। सो सरको बारेमा अलिकति अलिक कुराकानी बताइदिनु होला।
धन्यवाद सर, हजुरले चाहिँ यो मेरो मिठो परिचय दिनुभयो। खास गरी म चाहिँ विद्यालय स्कुल लेभलको एजुकेसनमा लामो समयदेखि अध्ययन अध्यापन गर्दै आइरहेको छु र स्कुलका विभिन्न भूमिकाहरूमा पनि मैले निर्वाह गरिसकेको छु र अहिले पछिल्लो समयमा म स्कुल लेभलदेखि युनिभर्सिटीका विभिन्न क्लासहरूमा मैले अध्ययन अध्यापन गर्दै आएको छु र पछिल्लो समयमा चाहिँ म स्टिम एजुकेसनको अध्ययन गरेँ र त्यस पश्चात हाम्रो शिक्षामा भएका केही कमी कमजोरीहरू रहेछन् भन्ने मलाई महसुस भयो र तिनीहरूलाई हामी कसरी सुधार्न सकिन्छ भन्ने सन्दर्भमा म विद्यालय शिक्षालाई सुधार्नुपर्छ भनेर स्टिम एजुकेसन मार्फत शिक्षकहरूलाई ट्रेनिङ दिने अनि प्यारेन्ट्सहरूलाई चाहिँ आर्ट अफ प्यारेन्टिङको कुराहरू गर्ने र विद्यार्थीहरूलाई चाहिँ के कसरी अध्ययन गरेमा हाम्रो शिक्षालाई अथवा आफ्नो पढाइलाई बढी सस्टेनेबल गराउन सकिन्छ भन्ने सन्दर्भमा म कार्यरत छु।
खुसी लाग्यो सर। सरलाई अब बिस्तारै एकदम रिल्याक्सले चिल तरिकाले हामी कुराकानी गरौँ, right?
Thank you sir.
So okay sir, सरलाई फुल कम्फर्टेबल छ नि आजको हाम्रो कार्यक्रम?
मजा छ, ठिक छ।
ओके, ठिक छ। सरले भन्नुभयो स्टिम एजुकेसन सिकेँ अनि सिकाउन थालेँ, यो तपाईँले आफैले बनाउनु भएको होइन यो स्टिम?
एक्ज्याक्टली। होइन, यो स्टिम STEM भनेर चाहिँ धेरै पहिला 1960s दशकमा अमेरिका, EM भनेर चाहिँ 1960s दशकमा अमेरिकाबाट अभ्यास गर्न सुरु गरियो।
STEM, ओके,
खास गरी स्टेम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको रूपमा चाहिँ यसलाई अभ्यास गरिएको थियो
यसलाई अभ्यास गरियो। अब भन्ने बित्तिकै science, technology, engineering, arts र
र technology, engineering आर्ट थिएन त्यस बेला, म्याथमेटिक्स।
okay mathematics.
अनि हामीले बच्चालाई के सिकाउनुपर्छ भन्दा सबभन्दा पहिला बच्चालाई साइन्स सिकाउनुपर्छ, त्यस पछाडि त्यसलाई टेक्नोलोजी सिकाउनुपर्छ, अनि डिजाइन गर्न इन्जिनियरिङ सिकाउनुपर्छ र म्याथमेटिक्स सिकाउनुपर्छ।
Okay okay
त्यसो गरेको खण्डमा बच्चा चाहिँ इनोभेटिभ हुन्छ, क्रिएटिभ हुन्छ भन्ने मान्यता थियो। त्यसैले अमेरिकामा स्टेम भनेर पढाइयो।
okay
तर 2000तिर आउँदाखेरि के महसुस गरियो भने त्यहाँको शिक्षामा आर्ट मिसिङ भएको रहेछ, आर्ट मिसिङ भएको रहेछ।
okay, art पछि थपियो। Okay
मान्छेहरू क्रिएटिभ पनि भए, इनोभेटिभ पनि भए, वास्तविक ह्युमन हुन सकेनन् रे। त्यसले गर्दाखेरि आर्टबाट उनीहरूलाई चाहिँ क्रिएटिभिटी अनि ह्युम्यानिटी जस्ता भ्यालुजहरू सिकाउनको लागि आर्ट मिसाइयो र त्यस पश्चात स्टेमलाई स्टिम STEAM बनाइयो र अहिले आर्ट अन्तर्गत ह्युमन भ्यालुज, क्रिएटिभिटी, इनोभेसनका कुराहरू पढाउनलाई सिकाउनलाई चाहिँ प्रयास गरिन्छ।
okay okay, यो तपाईँले नयाँ त किन नयाँ जसरी कुराकानी जस्तो लागिरहेको थियो, तर अब यहाँ साइन्स त फर इक्जाम्पल मेरो बच्चा स्कुल पढ्छ, उसले साइन्स पनि पढ्छ, साइन्सको बुक पढिहाल्छ, त्यसमा साइन्सको कुराकानी पढ्छ।
पक्कै पनि।
अब टेक्नोलोजी अर्को भयो, मैले केही मिस्टेक भयो भने सरले करेक्सन गरौँला।
Sure sure.
Technology भने उसले अझै कम्प्युटर बच्चादेखि पढिहाल्छ, अरू कुराकानी पनि पढ्छ। अब STEM ई भनेको इन्जिनियरिङ। उसले अब सानोतिनो कागज के के बनाउनु सिक्ला, स्कुलमा सिकाउँछन् होइन, इन्जिनियरिङ पढिरहेको छ बच्चाले।
इन्जिनियरिङ या
आर्ट्स भनेर ऊ पेन्ट सेन्ट गर्छ, केही गर्छ, गर्छ, प्रत्येक बच्चाले गर्छन् कुनै पनि स्कुलमा।
गर्छ,
म्याथ भनेर म्याथ त अब स्कुलमा कुनै पनि स्कुलमा नपढाउने छैन भनेपछि तपाईँहरूले जुन तपाईँले सिकेर आउनुभएको स्टिममा पनि गर्ने कुरा त्यही हो।
जानेका छौँ थोरै। अब स्टिम भन्दाखेरि हामीले पाँचवटा विषय मात्रै नबुझेर यो चाहिँ एजुकेसनको होलिस्टिक अप्रोच हो। यसमा चाहिँ हामीले पाठ्यक्रम कस्तो गराउने, अनि के विषय पढाउने, कसरी पढाउने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भमा।
भनेपछि this is not the topic of subject, यो सब्जेक्ट भयो Subject भनेपछि यो चाहिँ तपाईँको यसको के यो ग्लास लगाउने भन्नु खोज्नु भएको तपाईँले?
Yeah, it is not only the matter of subject. थोरै हो। यसको कस्तो भने जस्तो हामीले साइन्स भनिरहँदाखेरि हामीले साइन्स पढाएका छैनौँ, हामीले साइन्सको बारेमा पढाइरहेका छौँ।
अरे के भन्नुहुन्छ सर?
साइन्स विधि प्रयोग गरेर पढाइनुको सट्टा हामीले चाहिँ साइन्सको बारेमा पढायौँ।
ओके,
साइन्स भनेको खोजी गर्नु हो, आफैले एक्सपेरिमेन्ट गर्नु हो, आफैले अनुभव गर्ने हो र एक्सपेरिमेन्टबाट निकालेका रिजल्टहरूलाई
बिल्कुल सही। ओके, रिजल्टहरूलाई त्यसलाई एक्सप्लेन गरेर जीवनमा कहीँ काम लाग्छ त्यहाँ एप्लाई गर्नु हो, त्यो साइन्स हो।
एप्लाई गर्ने हो, त्यो साइन्स हो। तर हामी के गर्यौँ भने साइन्सलाई डेफिनेसनमा लग्यौँ।
ओके, अरे रे रे,
what is gravitation भन्न थाल्यौँ, what is simple machine भन्न थाल्यौँ, तर सिम्पल मसिन कसरी प्रयोग गर्ने भनेर त्यसको एक्सपेरिमेन्टेसनतिर चाहिँ बच्चालाई लगेनौँ।
लगेनौँ। भनेपछि सरको जे विषय पढाउनुहुन्छ अथवा जे विषय पढाउनलाई चाहिँ तपाईँको यो एप्रोचले चाहिँ साइन्टिफिक वेबाट पढाउँ भन्ने कुरा हो।
यस, here science भनेको खोजी गरौँ, बच्चाले आफ्नो विषय जे पढ्ने हो त्यसमा खोजी गरोस्, बच्चाले गर्ने, जसले सिक्ने हो त्यसले खोजी गर्नु पर्यो।
ओके, सब्जेक्ट त्यसमा कसले गर्ने खोजी अब यो
जस्तो तपाईँ नेपाली पढाइरहनु भएको छ भने
टिचरको रोल के त फेरि?
फेसिलिटर भन्छौँ, उसले वातावरण सिर्जना गरिदिने।
अरे टिचरले पढाउने होइन, जुन तरिकाले पढाउने भन्ने हामी सोचिरहेको छौँ जाने वर्ड।
पढाउने भन्नाले जुन सुन्ने र सुनाउने त्यो होइन।
ओके, सुन्ने सुन्ने लोड र अनलोड त्यो होइन।
एक्ज्याक्टली त्यो होइन।
ओके,
हामीले चाहेको के भने बच्चालाई यस्तो परिस्थिति सिर्जना गरिदिनुहोस् जहाँ बच्चाले आफै ज्ञान आफै खोजी गर्दै ज्ञानको निर्माण गरोस्।
गरिदिन्छौँ। सरसँग अरू कुरा पनि भन्दा भन्दा यो एसटिइएममै आजको हाम्रो सायद यो टाइम नपुग्ला जस्तो भए पनि हुनसक्छ, तर यो कुरा इन्ट्रेस्टिङ भएको भएर मैले गरेँ।
हजुर, आखिर
सायद यो इम्पोर्टेन्ट पार्ट हो भने यदि हो भने हामीलाई कन्टिन्यू गर्न सक्छौँ।
यस, एक्ज्याक्ट, स्योर,
ओके, त्यसपछि सरले जस्तो साइन्स भनेर साइन्स बुक पढाउँदैन। फर इक्जाम्पल कुनै विद्यार्थीले लाई अर्को कुनै सब्जेक्ट, फर इक्जाम्पल तपाईँको अर्थशास्त्र पढ्नु पऱ्यो भने अर्थशास्त्रलाई पनि साइन्टिफिक तरिकाले पढ्ने भन्नु खोज्नु भयो?
एक्ज्याक्टली, यस, आफैले अनुभव गरेर त्यसमा चाहिँ टिचरले रेडिमेड फर्मुला दिनु भएन, बच्चाले आफै त्यो फर्मुलाहरू कसरी बने होइन, त्यसको चाहिँ उसले अनुभव गर्दै सिक्नु पर्यो र त्यसबाट कन्क्लुजन निकाल्नु पर्यो।
अच्छा, जस्तै यसमा अर्थशास्त्रको कुराकानी मैले निकालेँ। अर्थशास्त्र जस्तो एउटा नियम छ नि तपाईँको सबमा डिमान्ड एन्ड सप्लाईको, तपाईँको डिमान्ड एन्ड सप्लाईको चाहिँ तपाईँको जस्तो तपाईँको मार्केटमा कुनै पनि चिजको डिमान्ड बढ्यो भने, डिमान्ड बढ्यो भने, माग बढ्यो भने केही हुन्छ भने एउटा सिद्धान्त प्रतिपादन भएको हामी पढाउँछौँ स्कुलमा गएर, त्यहाँ मतलब जे जे छ त्यो पढाउँछौँ बुकमा।
एक्ज्याक्टली,
तर त्यही कुरालाई लिएर चाहिँ साइन्टिफिक वेबाट बच्चालाई कुन चिज जस्तो अहिले पेट्रोलको भाउ बढ्नु अहिले किन बढिरहेछ लगायतको कुराकानी गरेर बजारमा पेट्रोल हाल्नु लगाउनु सिकाउनु, चिनी।
हामी त्यसमा चाहिँ प्रोजेक्ट वर्क मार्फत, प्रोजेक्ट बेस्ड लर्निङ भन्छौँ, त्यस मार्फत बच्चाले त्यो आफैले अनुभव गर्नु पर्यो।
ओके
आज किन पेट्रोलको मूल्य बढिरहेछ भन्दाखेरि माग बढी भएको हुनाले मूल्य बढिरहेछ।
ओके, भनेपछि सरले जस्तो कुनै एउटा बच्चालाई एउटा प्यारेन्ट्सले होइन, बच्चालाई प्यारेन्ट्सले आज रेस्टुरेन्टमा खान जाउँ भनेर बच्चाले एप्रोच गर्यो र उसले कुनै दिन लग्यो कुनै दिन लगेन, त्यो लग्नु नलग्नुको कारण पनि खोजे त्यो पढाइसँग जोडेर गरेर सिकाउन सकिन्छ भन्ने भयो।
हजुर, बच्चाले एक्ज्याक्टली बच्चाले हाम्रो पढाइलाई जीवनसँग जोड्नु पर्यो। अहिले हाम्रो शिक्षामा भएको चाहिँ पढ्ने कुरा एकातिर, पढ्ने कुरा र जिन्दगी अर्कोतिर, नदीका दुई किनार जस्तालाई
दुई किनार भए भन्ने कुरालाई त्यसलाई एउटै किनारमा लगाउँ र
एउटै किनारमा लगाउँ, पढाइलाई जिन्दगीसँग जोडौँ र सिक्ने प्रक्रियामा बच्चाको एक्टिभ पार्टिसिपेसन होस् र बच्चाले आफै अनुभव गर्दै र आफै अभ्यास गर्दै सिकोस्।
जोडौँ। ओके, जुन सब्जेक्ट पढ्छ त्यो सब्जेक्टमा त्यो तरिकाले सिकोस् जुन चाहिँ आफै प्र्याक्टिस गरेर सिकोस्, त्यो साइन्टिफिक एप्रोच भयो।
एक्ज्याक्टली, यस। त्यसमा टिचरले रेडिमेड एन्सरहरू दिएर त्यसलाई चाहिँ सिम्पली मेमोराइज गर्नुभन्दा पनि त्यो कसरी भयो, किन भयो भन्ने अनेक प्रश्नहरू गर्दै बच्चाले सिकोस् भन्ने हो।
तपाईँको यो कुराले आजको डेटमा हामी काठमाडौँमा छौँ।
त्यो साइन्स भन्यौँ हामी त्यसलाई।
मैले देखेको दुई चारवटा स्कुलका कुराकानीहरू जुन एकदम प्रत्यक्ष मेरै आँखा अगाडि भएको छ, मानौँ मेरै बच्चासँग पनि भएको छ, नजिकको बच्चासँग। त्यहाँको स्कुलबाट एक्जाममा आउने क्वेसन दिनुहुन्छ अनि एउटा लेभलको क्वेसन दिनुहुन्छ, त्यही क्वेसन एक्जाममा आउँछ र मेरो बच्चाको ए प्लस आउँछ। अहिले ए प्लस आउँछ अनि सर्टिफिकेट मार्क्स आएपछि हामी दङ्ग परिरहेछौँ। अनि सर्टिफिकेट मार्क्स आएन भने फेरि म दङ्ग पर्दिनँ एज अ प्यारेन्ट। अब यो बेलामा चाहिँ तपाईँको जुन तरिकाले हामीले सिकाइराखेका छौँ बच्चाहरूलाई, किनभने अब बच्चाहरूको मेरो ए प्लस आउँछ, म ए प्लस ल्याउने भनेपछि उसको कन्फिडेन्स बढ्ला, पछि जीवनमा ऊ ए प्लस ल्याएको कारणले लाइफमा अगाडि बढ्ला, एउटा पार्ट त्यो पनि छ, किनभने सफल भइरहेको छु भन्ने फिल हुन्छ नि उसलाई, त्यो छ। वा अर्को पार्टबाट हामीले अहिले जस्तो स्टिम एजुकेसनको कुराकानी गर्दा चाहिँ स्टिम एजुकेसनले चाहिँ त्यहीँ गएर सबै एउटा एउटा पार्टमा घुम्दै सिक्दै हेर्दै त्यहाँ डुब्दै त्यहाँ प्रोजेक्ट बनाउँदै त्यहीँ गर्दै गर्दै गरेर यो लग्ने यो यस्तो यो प्र्याक्टिस गर्न कतिको सम्भव छ, कहाँ प्र्याक्टिस भइरहेछ, त्यस्तो केही होला?
जस्तो हामीले क्लास 6, 7, 8तिर पढाइरहँदाखेरि कुनै रुमको एरिया निकाल्नु पऱ्यो भने एल इन्टु बीको फर्मुला हामीले मेमोराइज गरेर कसैको बारेमा पढायो हो।
हजुर,
र अहिले हरेक बच्चाले एल इन्टु बी मार्फत त्यो एरिया निकाल्छ, कार्पेटको मूल्य पनि निकाल्छ होला।
अफकोर्स।
तर हामी यो विधिमा के भन्छ भने बच्चाले आफ्नो रुमको एल इन्टु बी निकाल्नु पर्यो, आफ्नो रुमको लेन्थ नाप्नु पर्यो, ब्रेथ नाप्नु पर्यो,
आफ्नो कपीकै नापे पनि भयो, घरको बेडरुमको
घरको बेडरुमको नाप्नु पर्यो, अनि आफ्नो घरको बेडरुममा कार्पेट बिछाउन कति लाग्छ भनेर त्यसको हिसाब निकाल्नु पर्यो।
हिसाब निकाल्नु पऱ्यो,
त्यसो गरिरहँदाखेरि बच्चाले अरू कुनै काल्पनिक क्वेसनको सल्भ गरेको छैन, उसले चाहिँ आफ्नो बेडरुमको चाहिँ एरिया निकाल्दैछ र मेरो रुममा कार्पेट बिछ्याउँदा कति खर्च हुन्छ भनेर हिसाब गरिरहेको छ।
एरिया निकालिरहेछ, त्यहाँ कति लाग्छ, स्क्वायर फिटले हिसाब गरिरहेछ।
एक्ज्याक्टली यो।
मेन थिम चाहिँ यो हो कि
अनि त्यसले गर्दाखेरि बच्चालाई हामी कस्तो असाइनमेन्ट दिने भयौँ त भन्दाखेरि तिमीले आफ्नो घरको तिम्रो बेडरुमको लम्बाइ र चौडाइ लिएर आऊ, अनि नजिकको पसलमा गएर तिमीलाई मन पर्ने कार्पेटको मूल्य कति स्क्वायर फिट छ त्यो मूल्य सोधेर आऊ।
सोधेर आऊ।
अनि क्लासमा आज म म्याथमेटिक्स पढाउँदैछु भने हरेक बच्चाको हिसाब चाहिँ अलग अलग छ। हरेक बच्चाले चाहिँ आफ्नो रुमको बारेमा पढ्दैछ, उसले कुनै डोल्माको रुमको बारेमा पढ्दै छैन, हैन?
ओके,
जुन हामीले चाहिँ मानव डोल्माको रुमको रामको भनेको थियो, त्यसमा बच्चाको कुनै सरोकारको विषय थिएन।
मानव राम let x भने जस्तो एक्ज्याक्ट।
तर आज बच्चाले मेरो रुममा कार्पेट बिछाउन कति खर्च लाग्छ भनेर हिसाब गर्दैछ, हैन?
ओके,
त्यसो गर्दाखेरि उसले जे पढ्दैछ त्यसमा उसको हार्ट कनेक्सन भएको छ। जे पढ्दैछ उसले आफ्ना ह्यान्ड्सहरू प्रयोग गरेर त्यो मेजरिङ गरेर पढ्दैछ। यसरी पढ्यो र यसरी सिक्यो भने त्यो साइन्टिफिक लर्निङ हो। यसलाई हामी साइन्ससँग जोड्यौँ। यहाँनिर चाहिँ अहिलेसम्म हाम्रो एजुकेसनले हेडलाई फोकस गर्यो, तपाईँ कति सम्झन सक्नुहुन्छ त्यसैको मात्रै मूल्याङ्कन गर्यो।
ओके, ए मूल ओके,
अब हामीले हेड सँगसँगै थोरै त्यसलाई हार्टसँग पनि कनेक्ट गरौँ, ह्यान्ड्ससँग पनि कनेक्ट गरौँ।
मतलब हातसँग मतलब उसले आफैले छोएर चलाएर हेरेर सिकोस्, हार्ट मतलब त्यो आफ्नै भनेर फिल गरेर सिकोस्।
यस,
यस्तो होइन किताबमा रामको बगैँचामा यतिवटा आँप थियो, यतिवटा आँप कतिवटा बेचेर लग्यो, कति नाफा भएन कि ऊ आफ्नै घरमा के छ त्यो लगेर बेचोस्, उसले नाफा कसरी हुन्छ आफ्नै हातले हिसाब निकालेर थाहा पाओस्।
एक्ज्याक्टली, यस, त्यसको यस यस आफैबाट थाहा पाओस्। यस, यसलाई साइन्स भयो।
यो साइन्स भयो।
अनि हामीले पढिरहेको कुरालाई हातले भन्दा पनि टेक्नोलोजी प्रयोग गऱ्यौँ भने त्यसले बढी इफेक्टिभ र इफिसियन्सी ल्याउँछ है।
ए
त्यसैले एउटा सर्कल बनाउनु पर्यो भने तपाईँले हातले सर्कल गराइरहँदाखेरि त्यो चाहिँ पर्फेक्ट नहुन सक्छ।
पर्फेक्ट गोलो नहुन सक्छ, सिधा लाइन नबन्न सक्छ।
अब तपाईँले कुनै एउटा टुल प्रयोग गरौँ। Technology does not mean advance technology. सामान्य हामीले प्रयोग गर्ने कम्पास टेक्नोलोजी हो। तपाईँले ग्लासबाट पनि सर्कल बनाउन सक्नुहुन्छ, ग्लास टेक्नोलोजी हो, होइन?
स्केल पनि टेक्नोलोजी भयो।
त्यो पनि टेक्नोलोजी। त्यो टेक्नोलोजीले मान्छेलाई के गर्छ, मसँग कम्पास छैन, म सर्कल केबाट गराउँछु? क्रिएटिभिटी, प्रब्लम सल्भिङ, इनोभेसन, उसले त्यहीँबाट चाहिँ डेभलप गर्दै जान्छ। त्यो सामान्य सर्कल बनाउने भन्ने कुरामा उसले टेक्नोलोजी प्रयोग गर्दाखेरि उसको क्रिएटिभिटीको कुरा, उसको इनोभेसनको कुरा, उसको प्रब्लम सल्भिङको कुराहरू ती स्किल्सको रूपमा डेभलप हुन्छन्।
ओके
त्यसैले टेक्नोलोजी प्रयोग गर्न सिकाउँ भनेर चाहिँ हामी टेक्नोलोजी
ओके, टेक्नोलोजी पनि उसलाई अघि सरले भने जस्तै हर्ट, हेड र ह्यान्ड नै युज गरौँ त्यहाँ पनि।
हुनसक्छ। या हामी ह्यान्ड्सको कुरा गर्दाखेरि टेक्नोलोजी स्वतः जोडेर आउने भयो।
टेक्नोलोजी स्वतः त्यसो आउने भयो। ए, यो इन्जिनियरिङ पनि छ है बिचमा, इन्जिनियरिङ कसरी आयो?
यस, इन्जिनियरिङ भनेको हामीले चाहिँ अलि हाई लेभलमा बुझ्यौँ, तर यसको बेसिक लेभल, यसको डिएनए भन्नुहुन्छ भने इन्जिनियरिङ भनेको डिजाइन हो।
Design, okay.
यदि हामीले बच्चालाई सुरुदेखि नै डिजाइन गर्न सिकायौँ भने त्यसले चाहिँ बच्चाको क्रिएटिभिटी र इनोभेसनलाई चाहिँ डेभलप गर्छ।
डिजाइनको मतलब के डिजाइन भन्नु खोज्नु भयो एक्ज्याक्टली?
हामी जे पढ्छौँ, जस्तो त्यो पनि पर्यो डिजाइनिङमा।
जस्तै चित्र बनाउनेको डिजाइन त होइन, पक्कै होइन, त्यो पनि पऱ्यो।
जस्तो हाम्रो लाइफमा डिजाइनिङ प्रत्येक पल पलमा हुँदो रहेछ। हाम्रो लाइफको स्टार्टिङ डिजाइनबाट सुरु हुँदो रहेछ। It is very interesting. जस्तो तपाईँ बिहान उठेर ब्ल्याङ्केट पट्याउँदाखेरि जुन डिजाइन गर्नुहुन्छ, that is design, होइन?
okay,
जस्तो एकजना मदरले भाँडा माझिसकेपछि भाँडाहरू मिलाएर राख्नुहुन्छ, that is design.
कसरी राख्नुहुन्छ? हो, गाउँमा पनि कसै कसै घरमा हुन्छ नि टलक्क टल्केको होइन, सफा।
Yes, त्यो डिजाइन। तपाईँ कपडाहरू धुनुहुन्छ अनि त्यसपछि दराजमा मिलाएर राख्नुहुन्छ नि, त्यो पनि डिजाइन हो। तपाईँ एउटा फोटो नयाँ किनेर त्यहीँ भित्तामा टाँस्न थाल्नुहुन्छ, कहाँनिर सेन्टर पर्छ, कताबाट त्यो जुन त्यो फोकस गर्नुहुन्छ नि, त्यो डिजाइनिङ हो।
कलर थिम, graphics, height, यो कुरा मतलब जीवनमा अब उसलाई चाहिँ कम्फर्ट बनाउनलाई पनि यही स्कुलदेखि नै स्कुलदेखि जग हालौँ भन्ने चाहिँ मेन थिम हो यसको।
कलरको theme, distance, height, graphics हो र यो एक्ज्याक्टली। यस, त्यसैले बच्चालाई यदि हामीले सुरुदेखि नै आफै खोजी गरेर पढाउने, त्यो साइन्स भयो। अनि त्यो प्रयोग सिकाइरहँदाखेरि टुल्सहरूको प्रयोग गर्ने, होइन? लोकल टुल्सहरू छन् नि हाम्रो, जस्तो चिम्टा, होइन?
ओके।
आगो टिप्नुलाई त्यो चिम्टा प्रयोग गर्नु के हो? त्यो टुल्स टेक्नोलोजी हो, त्यो लोकल टेक्नोलोजी हो, होइन?
त्यो टुल्स टेक्नोलोजी भयो।
त्यसैले हामीले टेक्नोलोजी भनेर खालि एडभान्स मात्रै नबुझौँ। अनि इन्जिनियरिङ भनेको डिजाइनिङ रहेछ। अनि हामी जे पढ्छौँ, जे बनाउँछौँ, त्यसको प्रोटोटाइपहरू बनाउँछौँ, त्यो चाहिँ डिजाइनिङ भयो। त्यसले बच्चालाई बल्ल इनोभेटिभ बनाउँदो रहेछ, क्रिएटिभ बनाउँदो रहेछ, प्रब्लम सल्भर बनाउँदो रहेछ। र यी कुराहरू हाम्रो विद्यालयमा प्रवेश पाएनन्। हामीले साइन्स पढाए, साइन्स विधि प्रयोग गरेर पढाउनुको सट्टा साइन्सको बारेमा पढायौँ, होइन?
साइन्स पढायौँ।
साइन्सको विधि प्रयोग गर्नु पर्थ्यो पढाइरहँदाखेरि, है। अनि टेक्नोलोजी प्रयोग गर्न सिकाएनौँ हामीले। टेक्नोलोजी भनेको अहिलेको इन्टरनेट मात्रै नबुझौँ, है। अनि इन्जिनियरिङ भनेको त्यो डिजाइनिङ हो, त्यो डिजाइन गर्न सिकाएनौँ। त्यसले गर्दाखेरि बच्चा इनोभेटिभ भएन भन्ने हो।
यो इन्जिनियरिङले यहाँ पनि काम गर्छ। जस्तै आज फर इक्जाम्पल मेरो बच्चा स्कुलबाट घर आइपुग्यो, उसलाई होमवर्क दिएर पठाएको छ भने त्यो आजको होमवर्क मैले कुन टाइममा कहिलेसम्म के के गरेर सिकाउने, के गरेर गर्ने भनेर डिजाइन बनाउनु पनि यही इन्जिनियरिङभित्र पऱ्यो।
त्यहाँ पनि काम गर्यो बच्चालाई। जस्तो हामीले जस्तो तिम्रो स्कुल कस्तो हुनुपर्छ, तिम्रो ड्रिम स्कुल डिजाइन गर न भन्ने हो भने आजको बच्चाले त्यो स्कुलको माथि टपमा स्विमिङ पुल राख्छ, जुन आजको कुनै प्रिन्सिपलले कल्पना नगरे हुनसक्छ।
पक्कै पनि।
त्यो बच्चाले त्यो स्कुलमा जिम राखेको हुनसक्छ त्यो डिजाइनिङ गर्दाखेरि। त्यो बच्चाले फुटसल राखेको हुन्छ त्यो स्कुलमा, होइन? यसरी चाहिँ बच्चालाई डिजाइन गर्न लगाउनुहोस्, बच्चाको बेडरुम कस्तो भनेर डिजाइन गर्न लगाउनुहोस्, घर कस्तो भनेर डिजाइन गर्न लगायौँ भने त्यो बच्चा अहिले नैदेखि नै त्यो उसको माइन्ड सेटअप यसरी बढ्दै जान्छ, क्रिएटिभिटी पनि।
उसको क्रिएटिभिटी बढ्ने सम्भावना बढी हुने भयो, त्यसले उसको जीवनमा आइपरेको समस्याहरू सोलुसन निकाल्न सक्ने टेक्निकहरू उसले आफैभित्र सिक्ने जाने भयो।
यस, या अब जस्तो यो चस्मा छ भने हामी डिजाइनिङ भनिसकेपछि बच्चालाई जब हामी डिजाइनिङ, यसमा के डिजाइन गर्न सकिन्छ एक्स्ट्रा, होइन, यसमा थप के गर्न सकिन्छ, भोलि के थाहा यसको यो हाइटलाई मिलाएर नाकमा अटोमेटिक फिट पो गर्न सकिन्छ कि, होइन? हो त्यस्तो टाइपको डिजाइन के गर्न सकिन्छ भनेर चाहिँ थप कुराहरू सिकाउनु पर्यो भन्ने हो।
यो यहाँसम्म कुराकानी, यो आर्ट्सको पनि कुराकानी, म्याथ चाहिँ कहाँनिर जोडियो अब?
आर्टलाई चाहिँ हामी खास गरेर यो तिनवटा क्रिएटिभ आर्ट, पर्फर्मेटिभ आर्ट र ह्युमन भ्यालुज भनेर तिन तरिकाबाट हेर्छौँ। क्रिएटिभ आर्ट भनेको तपाईँ हामीले बुझ्ने गरेको ड्रइङहरू भयो, that's fine, होइन, पेन्टिङहरू भयो।
आर्टलाई मात्रै त्यो एउटा भयो। ओके।
पर्फर्मेटिभ आर्ट भनेको रोल प्ले, ड्रामा, सिङ्गिङ अनि म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनु, त्यो चाहिँ पर्फर्मेटिभ आर्ट हो, त्यो पनि सिकाउनु पर्यो। अनि ह्युमन भ्यालुज खास गरेर चाहिँ काइन्डनेस, सिम्प्याथी, इम्प्याथी कुराहरू जुन मान्छे भइसकेपछि मानव हुनु पर्यो नि, हो त्यो पनि सिकाउनु पर्यो।
मानवताको गुणहरू
अर्थात् अहिले हामी चाहिँ जुन नैतिक शिक्षा भएन भन्छौँ नि, त्यो सिकाउनु पर्यो।
त्यो सिकाएर पढाएर फेरि पनि त नैतिक शिक्षा पनि गडबड हुन्छ क्या हो? नैतिक शिक्षा पढाएर चाहिँ नैतिक वान बन्छ मान्छे जस्तो लाग्छ।
पढाएर मात्र होइन, त्यसमा चाहिँ हामीले खास गरेर इम्प्याथी भन्छौँ। त्यो इम्प्याथी भनेको त्यो बच्चालाई महसुस बनाउने हो, महसुस गर्न लगाउने हो।
ओके।
त्यसलाई चाहिँ त्यस्तो भूमिकामा उसलाई सिर्जना गरिदिनु पर्यो जहाँ उसले आफूलाई अरूको जुत्तामा टेकेर हेर्न सकोस्, होइन,
हेर्न सकोस्। यसको मतलब उसले पहिला आफ्नो कुरा राख्नुभन्दा अगाडि सामुन्नेवाला मान्छेको कुरा अर्को साइडबाट 6 र 9 भने दुइटा एउटै हो भनेर ऊ त्यसमा झगडा नगरोस् लाइफमा पछि गएर, त्यो कुरा निकाल्न खोजे हो।
अरूको पर्सपेक्टिभबाट हेर्न सकोस्। एक्ज्याक्टली, एक्ज्याक्टली।
ओके,
अनि म्याथमेटिक्स भनेको चाहिँ हामी माथि जुन तिनवटा सब्जेक्ट भन्यौँ, साइन्स, टेक्नोलोजी र इन्जिनियरिङ, त्यो तिनवटा सब्जेक्टको डिएनए नै भन्छु मैले। तिनवटा सब्जेक्टलाई जोड्ने सब्जेक्ट भनेको म्याथमेटिक्स रहेछ।
कसरी
म्याथमेटिक्स बिना इन्जिनियरिङ हुँदैन, म्याथमेटिक्स बिना टेक्नोलोजी हुँदैन र म्याथमेटिक्स बिना साइन्स हुँदैन।
यसलाई अलिकति इलाबोरेट गर्नुहोस् त, यसलाई कसरी जोडिन्छ?
जस्तो साइन्स पढ्नको लागि चाहिँ म्याथ्स चाहियो।
एक्जाम्पल दिएर 5 कक्षाको बच्चाले बुझ्ने गरी भनिदिनुहोस् त यसलाई।
जस्तो जब हामी साइन्सको कुरा गरिरहन्छौँ, त्यो साइन्स जस्तो त्यो कार्पेटको कुरा गरिरहँदाखेरि पनि त्यसको भोल्युमको कुरा आउँछ होला, त्यो कसरी बन्यो भन्ने कुरा आउँछ होला, त्यसको कुरा गरिरहँदाखेरि म्याथमेटिक्स जोडिन्छ आफै, होइन। मैले चाहिँ नर्मली एउटा डेट दिँदाखेरि कस्तो भने, जस्तो तपाईँ ब्रेड किन्न जानुभयो, त्यहाँ तपाईँले एक्सपायरी डेट भनेर देख्नुभयो। एक्सपायरी डेट मानौ आजको डेट रहेछ, त्यो डेट म्याथमा एक्सप्रेसन भएको छ कि साइन्समा?
यो म्याथमा एक्सप्रेसनमा छ, नम्बरमा भएको छ।
तर त्यो एक्सपायरी डेट भनेपछि त्यो साइन्स हो,
एक्सपायर डेट भनेपछि त्यसलाई त्यहाँ साइन्सको रोल छ, त्यहाँ केमिकल छ, केमिस्ट्री होला होइन, के के न के साइन्स जोडिएको छ।
साइन्स छ त्यहाँ, के छ त्यो रुल्सहरू जोडिया छ नि। त्यसैले म्याथ र साइन्स तपाईँ छुट्याउन सक्नुहुन्न क्या।
किन त्यो साइन्सलाई डिफाइन गरे होला नि त, यति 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 कति एक्सपायर हुन्छ भनेर
एक्ज्याक्टली, त्यहाँ साइन्सको कुरा जोडिएको हुन्छ।
जोडेको। यो कुराहरू यो अलि झन् कम्प्लेक्स हुँदैन भने बच्चाहरूलाई पढाउँ यस यो गर्दै गरेर पढाउने बेलामा, जस्तै यसमा अब यहाँसम्मको त कुराकानी भयो, यो सुन्दा it sounds very interesting कि यसरी बच्चाहरूलाई केही पनि कुरा सिकाउनु पर्दाखेरि एज अ टिचर म पनि कि बच्चाहरूलाई केही पनि कुरा सिकाउँदाखेरि इनोभेटिभ तरिकाले सिकाउँ, त्यो लाग्छ सबैलाई।
यस, हजुर,
तर यो सबै कुराकानी गरिरहँदाखेरि चाहिँ अब यो सबैलाई सबैमा केही न केही चिज ल्याएर नयाँ कुरा लिएर आएर उसलाई लाइफसँगै जोडाएर, किनभने यो मलाई लागे अनुसार चाहिँ हामी प्रिन्सिपलको कुरा चाहिँ स्कुल कलेजमा पढ्ने, प्र्याक्टिकल चाहिँ त्यो अब घाम सेकेर त्यो उसमा जुन स्ट्रगल गर्ने टाइममै गएर सिक्ने हो नि त भन्ने कुरा पनि लाग्छ।
हजुर। जस्तो हाम्रो एजुकेसनले के गर्यो भने तपाईँ हामीले हजुरआमाको बारेमा एउटा एसे त लेख्या हो नि धेरै पहिला, तर त्यस बेला मैले के गरेँ, म चाहिँ घरमा गएँ, अनि त्यसपछि एकछिन खेल्न थालेँ होला, अनि बेलुका टिचरको होमवर्क सम्झेँ, अनि मैले हजुरआमाको बारेमा मैले सर लेखेँ, अनि मैले आएर टिचरलाई देखाएँ, टिचरले चाहिँ राम्रो छ भन्नुभयो, मैले चाहिँ राम्रो मार्क्स पनि लिएँ।
हो हो हो
तर म हजुरआमासँग बोल्नु पर्यो, मैले हजुरआमालाई रेस्पेक्ट गर्नु पर्यो, तर मेरो जिपिए 4 त आइसक्यो, हजुरआमाको बारेमा मैले पढिसकेँ, हजुरआमाको बारेमा मेरो पढाइलाई हेरेर सरले जिपिए 4 दिइसक्नुभयो, मेरो ग्रेड सिट आइसक्यो, तर म हजुरआमासँग रेस्पेक्ट गरेर बोल्न जाने छ कि छैन, मेरो उहाँप्रतिको व्यवहार कस्तो छ, त्यो चाहिँ मेरो ग्रेड सिटले मेजर गर्दैन।
परेन, आइसक्यो, नम्बर दिइसक्नुभयो, मेजर गर्दैन।
अब म स्टिम एजुकेसनमा त्यही असाइनमेन्टलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि
जस्तै हजुरआमाको बारेमा निबन्ध लेख्नु पर्यो भने अब स्टिम एजुकेसन पढाएको, तपाईँले स्टिम एजुकेसन पढाएको बच्चाले कसरी लेख्छ?
exactly that is my concern.
Okay, कस्तो हुन सक्ला त्यो?
अब हामी के गर्छौँ भने तिमीले हजुरआमासँग इन्टरभ्यू ल्याऊ। हजुरआमालाई इन्टरभ्यू लिनको लागि म टिचरले 8-10 वटा क्वेसन बनाइदिन्छु।
अथवा तिमीहरूमा सँगै मिलेर बनाऊ, क्लासरुम बसेर डिस्कसन गरौँ।
क्वेसन क्लासरुममा बसेर डिस्कस गरौँ, हजुरआमा हजुरको बिहे कहिले भएको थियो, दाइजो कहिले के पाउनु भएको थियो, कति वर्षको उमेरमा बिहे भएको थियो, यस्तै हामी क्वेसनहरू बनाउन सक्छौँ।
के के आउनु भएको थियो त्यो बेलामा?
अब बच्चा घर जान्छ, हजुरआमासँग उसले इन्टरभ्यू लिनु पर्यो। इन्टरभ्यू लिनको लागि चाहिँ उसले हजुरआमाको टाइम माग्नु पर्यो,
ऊ एउटा टाइपको पत्रकार पनि बन्नु पर्यो, त्यो रोल लिनु
एक्ज्याक्टली त्यो रोल होइन, टाइम लिनु पर्यो। अनि अहिले जस्तै यो सेटअप उसले डिजाइन गर्नु, this is engineering होइन, यो जुन अहिले छ यो चाहिँ
design गर्नु पर्यो। अहिले हाम्रो जुन पोडकास्ट जुन चलिरहेको छ यो पनि एउटा इन्जिनियरिङ छ।
इन्जिनियरिङ डिजाइन हो नि त, यो सबै छ नि त यहाँनिर होइन,
हाम्रो ब्याकअपको इन्जिनियर म्यामहरू हाँसी मस्त उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ र हामी यसरी बोलेर गर्नु भइरहेछ।
होइन। अनि बच्चाले त्यो सिक्नु पर्यो।
ओके,
अनि त्यो लिइरहँदाखेरि मानव हजुरआमाको स्पिड फास्ट भयो, उसले लेख्ने स्पिड कम भयो, त्यहाँ कम्युनिकेसन स्किल्स चाहिँ उसले सिक्ने भयो, अभ्यास गर्ने भयो।
कम भयो।
अनि त्यस पछाडि त्यो लेख्न सक्दिनँ भन्ने रियलाइज भइसकेपछि त्यहाँ प्रब्लम आयो। प्रब्लम आइसकेपछि बच्चाले त्यसलाई सल्भ गर्नुपर्छ भन्छ, सायद उसले सोच्छ अब रेकर्ड गर्नु पर्दो रहेछ, अनि उसले चाहिँ रेकर्ड गर्ने भयो। रेकर्ड गरिसकेपछि इन्टरभ्यू सकिन्छ, अनि नोट मेकिङ गर्छ, लिसनिङ पनि हुन्छ। यो एक्सर्साइज गरिरहँदाखेरि बच्चाले कम्युनिकेसन स्किल प्र्याक्टिस गर्यो, टाइम म्यानेजमेन्टको कुराहरू सिक्यो, इन्टरभ्यू लिने तरिकाहरू सिक्यो, होइन, प्रश्न गर्न सिक्यो, एन्सर नोट डाउन गर्न सिक्यो, रेकर्ड गर्न सिक्यो, प्रब्लम सल्भिङ गर्न सिक्यो।
ओके।
यी विविध स्किल्सहरूबाट उसले त्यो होमवर्क गर्छ। होमवर्क हजुरआमाकै बारेमा गरेको छ, तर त्यसको विधि चाहिँ फरक छ, होइन। अघि मैले तपाईँलाई उसले एल इन्टु बी नै निकाले हो अघिको हाम्रो इक्जाम्पलमा, उसले एरिया नै निकालेको आफै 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 गरेर निकालेको छ, होइन।
तर उसले आफ्नै घरकै निकालेको छ, आफ्नै रुमको निकालेको छ।
त्यसैले यो स्टिम एजुकेसनमा बच्चाले नयाँ कुरा होइन, जे पढिरहेछ त्यसलाई अलि भिन्न तरिकाले अभ्यास गर्ने हो।
यसमा मैले सानो एउटा मलाई इन्ट्रेस्ट लाग्यो एउटा कुरा सोधिहालेँ सरलाई। तपाईँले जहाँ जुन स्कुलमा गएर टिचरलाई ट्रेन गर्नुभएको छ, जुन स्कुलमा गएर स्टुडेन्टलाई ट्रेन गर्नुभएको छ, अभिभावकलाई ट्रेन गर्नुभएको छ र त्यहाँ काम गर्नुभएको छ स्टिम एजुकेसनमा एउटा शैक्षिक सत्र सकाउनु भएको छ, त्यसपछिको यसको रेस्पोन्स चाहिँ कस्तो छ? कि यो नयाँ भएको कारणले रेस्पोन्स आउनै बाँकी छ कि अथवा?
अब यो चाहिँ हामी अहिले अभ्यासमै छौँ, होइन। कम्प्लिटली हामी त्यो लेभलमा गार्जेनलाई अथवा टिचरलाई सिकाउन सकेको अवस्था छैन, तर टिचरहरू यति कन्भिन्स हुनुहुन्छ कि हामी जाने बाटो त्यही नै हो, जसरी पनि हामी त्यहाँ पुग्नुपर्छ र हामीले यी स्किल्सहरू सिक्नुपर्छ। र
तपाईँको यो स्किल सिक्नु पऱ्यो भने कहाँबाट सिक्नु पाउनुहुन्छ?
अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीले स्टिम डिपार्टमेन्ट मार्फत यो सिकाउँछ।
ओके, यो मतलब युनिभर्सिटीकै कोर्स हो।
युनिभर्सिटीमा डिपार्टमेन्ट छ, त्यहाँ 3 मन्थ्सको कोर्स छ, 1 इयरको कोर्स छ, मास्टर्स डिग्री हुन्छ 1 इयरको, 2 इयर्स मास्टर डिग्री हुन्छ, अनि एमफिल हुन्छ, इभन पिएचडी पनि छ त्यही विषयमा।
त्यहाँ गएर टिचरहरूले अब हामी कसरी पढाउने बच्चाहरूसँग कसरी स्टिम एजुकेसन अनुसार गरेर, त्यो स्टिम एजुकेसन भन्ने बित्तिकै बुक चेन्ज गर्नु पऱ्यो, बुक चेन्ज गर्ने कुरा नि होइन, भइराखेको चिज चेन्ज गर्ने कुरा नि होइन, जे छ भएको चिजबाट उसले उसको हर्ट के भन्नुभएको छ अहिले, हर्ट, ह्यान्ड र हेडलाई त्यहाँ कसरी युज गर्ने सेम चिजलाई, एउटा तरिका त्यो भयो।
होइन, एउटा तरिका त्यो भयो। अनि सँगसँगै हामीले सफ्ट स्किल्सहरू सिकाउनु पऱ्यो बच्चालाई। त्यो भनेको क्रिएटिभिटी सिकाउने, क्रिटिकल थिङ्किङ सिकाउने, कोलाबोरेसन।
क्रिएटिभिटी सिकाएर सिकिन्छ कि जन्मजात हुन्छ यो कुरा?
त्यो सिकाउने भन्दा पनि अभ्यास गरेपछि सिकिन्छ, अभ्यास गरेपछि सिकिन्छ।
अब ओके,
क्रिएटिभिटी सिकाउने केही तरिकाहरू छन्, केही तरिकाहरू छन्।
केही कुरा त्यस्तो एक्जाम्पल के भन्नु मिल्छ जस्तै भन्दा?
त्यो तरिकाहरू चाहिँ बच्चाहरूले यो सफ्ट स्किल्सहरू माइन्ड प्रयोग गरेर सिकाउने हो, एक्टिभिटी मार्फत सिकाउने हो, लेक्चर मेथडबाट सिकाउन सकिँदैन।
जस्तै केही स्किल अहिले जस्तो आजको ब्रोडकास्ट हेरिराख्नु भएको साथीहरूलाई तपाईँले केही स्किल यो गर, यो स्किल ठ्याक्कै यसरी बढ्छ यसरी सिकाउनु मिल्ने खालको केही छ कि त्यसलाई पनि?
त्यसरी सिकाउने भन्ने हुँदैन। बच्चालाई सिकाउँदाखेरि हामीले त्यस्तो परिवेश क्रिएट गरिदिनु पर्यो। मैले अघि जुन हजुरआमाको इन्टरभ्यूको कुरा गरेँ, त्यहाँ हामी उसलाई प्रब्लममा राखिदिउँ नि, होइन, उसले फास्ट लेख्न सकेन। अब फास्ट लेख्न नसकेपछि बच्चाले आफ्नो क्रिएटिभिटी युज गरेर I will go for the recording.
यो चाहिँ यसलाई मलाई सानो एउटा कुरा मेमोरी रिकल भयो। म बच्चा बेला आउने बेलामा हाम्रो गाउँको एकजना दाइ चाहिँ एकजना ड्राइभरसँग भागेर हिँडेको थियो कि गाडीमा हिँड्नु भएको थियो। त्यसपछि 3-4 वर्ष आउने बेला त्यो भाइ पनि आफै गाडी चलाएर आउनु भएको थियो। अनि त्यो ड्राइभरले भने मैले यसलाई कहिले सिकाएकै छैन भन्नुहुन्थ्यो।
हजुर हजुर,
त्यो त्यस्तै त्यस्तै चाहिँ प्रकृतिको लर्निङ हो यो।
हो, उनीहरूलाई सिचुएसनमा राखिदिइसके पछाडि उनीहरूले चाहिँ त्यो सिक्छन्। जस्तो हामी भन्छौँ ग्रुपमा ग्रुप डिभिजन गरेर पढाउनुपर्छ।
ओके,
ग्रुप डिभिजन गरेर पढाइरहँदाखेरि बच्चाले कोलाबोरेसन सिक्छ। अनि कोलाबोरेसन भनेको ग्रुप भनेको यस्तो हो, तपाईँको ह्यान्डराइटिङ राम्रो छ भने तपाईँलाई लेख्न लगाइन्छ, तपाईँको बोल्ने स्टाइल राम्रो छ भने तपाईँलाई बोल्न लगाइन्छ।
पक्कै पनि।
र ग्रुप वर्कमा जहिले पनि जसको राम्रो कुरा छ त्यो कुरा मात्र प्रयोगमा ल्याइन्छ। तर हाम्रो रियल लाइफमा हामी खालि नेगेटिभ कुरा खोजिरहेको हुन्छौँ, होइन। तर जब हामी ग्रुपमा काम गर्न लगाउँछौँ नि बच्चालाई, त्यस बेला बच्चाले कुन मेम्बरमा कुन पोजिटिभ कुरा छ भनेर त्यो खोजी गरिरहेको हुन्छ र त्यसको युटिलाइज गरिरहेको हुन्छ।
भनेपछि त्यो सबै कुरा समेट्ने गरेर बनाउनुहुन्छ यो सिस्टम कहीँ पनि गरेर।
एक्ज्याक्ट
जस्तै 5जना ग्रुप बनायो भने एउटै प्रकृतिको हुँदैन नि त्यहाँ, कोही त्यो त पक्कै पनि हुँदैन, भेराइटी त हुन्छ नै मान्छे नै पछि।
हुँदैन नि, भेराइटिज हुन्छ, भेराइटिज हुन्छ।
तथापि पनि त्यहाँ यस्तो मान्छेहरू खोजिन्छ जहाँ चाहिँ अलग अलग 5वटा टाइपको क्वालिटी त्यहाँबाट आओस्
यस, अब तपाईँ हामी भनौँ न, तपाईँको हाम्रो पाँचवटा मेम्बरको एउटा ग्रुप छ भने र हामीले ग्रुपमा काम गर्दैछौँ भने मैले तपाईँको नेगेटिभ कुरा खोज्दिनँ, तपाईँले के कुरा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ तपाईँको पोजिटिभ कुरा, त्यो प्रोजेक्टको लागि
त्यो कामको लागि, त्यो प्रोजेक्टको लागि। अनि त्यो प्रोजेक्ट चाहिँ त्यही पढ्ने कुरासँग रिलेटेड हुन्छ, त्यो पछि त्यो लाइफसँग जोडेको चिजबिजहरू हुन्छ।
कनेक्टेड हुन्छ,
त्यो कुराहरू सिकाउनलाई हामी यो सबै चिजबिजहरू गर्छौँ।
ग्रुप टास्कमा जान्छौँ।
भनेपछि यो त गजब इन्ट्रेस्टिङ रहेछ। तर अलिकति यसमा अब यसमा चाहिँ यो कुराकानी त भइहाल्यो होइन।
अब यसमा थोरै म एउटा इक्जाम्पल दिन्छु।
यस
जस्तो हामी सब्जेक्टबाट पढाउँदैनौँ, जस्तो इक्जाम्पलको लागि जस्तो फ्यामिली पढाउनु पर्यो भने अहिलेसम्म हाम्रो के छ, एक दिन नेपाली टिचर जानुहुन्छ हजुरआमा पढाउनुहुन्छ, अनि अर्को दिन टिचर जानुहुन्छ एक महिनापछि अनि हजुरआमालाई चाहिँ के भन्ने, ग्रान्ड मदर भन्नुहुन्छ।
उता इङ्ग्लिस टिचरले गएर भन्नुहुन्छ
इङ्ग्लिस टिचरले गएर 2 महिना पछाडि अर्को म्याथ टिचरले भन्नुहुन्छ हजुरबाको र नातिको उमेरको अन्तर भनेर चाहिँ फेरि कक्षा 7-8 तिर गएर भन्नुहुन्छ, होइन।
उमेर अन्तर भन्नु।
अनि त्यसपछि हजुरबाले लगाउने चस्माको बारेमा त्यहाँ कुरा हुँदैन हो। तर हामी यो स्टिम एजुकेसनमा के गर्छौँ भने my family भन्छौँ, त्यहाँ हामी साइन्स पढाउने भनेर जाँदैनौँ, हामी हजुरबाको लगाउने कपडाहरूको बारेमा पढ्छौँ। त्यो पढिरहँदा उसले साइन्स पढिरहेको हुन्छ, होइन।
कसरी पढ्यो कपडा पढिरहँदा साइन्स?
जाडोमा लगाउने कुराहरू, होइन, जाडोमा किन उलनका ड्रेसहरू लगाउनु पर्छ होला, किन चाहिँ गर्मीमा पातलो कपडाहरू लगाउनु पर्छ होला, हामी साइन्सलाई त्यहाँ जोड्यौँ, तर साइन्स भनेर पढाउँदैनौँ, होइन।
अँ अँ
अनि त्यसपछि हामी हजुरबाको उमेरको कुराहरू गरौँला, अनि फ्यामिली मेम्बरको एजलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राख भन्छौँ, होइन। त्यस बेला हामी म्याथ पढाएको भन्दैनौँ, तर हजुरबा
भन्दैन हो। तर उसले चाहिँ एसेन्डिङ डिसेन्डिङ अर्डर यसरी बुझ्छ कि उसको आफ्नै घरकै फ्यामिलीबाट हजुरबुवाबाट सुरु गरेर भर्खर लेटेस्ट जन्मेको बच्चाकोसम्म उमेर लेख्छ, जोड्छ त्यहाँ।
एक्ज्याक्टली सम्म उसले जोड्छ, होइन।
अच्छा।
अनि त्यसै गरी हजुरबाले खानेकुराहरूको बारेमा, अब हजुरबालाई कुन खानेकुरा चाहिँ उपयुक्त छ, प्रोटिन भएको ठिक छ कि भिटामिन्स भएको ठिक छ कि, त्यसको बारेमा अध्ययन गर्छ उसले, होइन। त्यस बेला उसले चाहिँ हजुरबाको लागि चाहिँ यो फुड ठिक छ र यो फुडमा चाहिँ यो एलिमेन्ट पाइन्छ अनि त्यसको अध्ययन गर्दा त्यहाँ साइन्स पढिरहेछ।
साइन्स पढिरहेछ।
तर कुन फुड्सको बारेमा पढेको छ भन्दा आफ्नै लोकल लाइफमा अभाइलेबल फुड्सको बारेमा पढिरहेछ, होइन। यसरी लाइफसँग कनेक्ट गरेर र उसले आफ्नो फ्यामिलीको बारेमा पढ्छ। र पढाइ भनेको पहिला म, मेरो, हाम्रो हुँदै मबाट पछाडि बढ्दै जाने हो। त्यस्तो भएको खण्डमा बल्ल सिकाइ चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर हामी के गर्यौँ भने कक्षा 1 मा पढ्ने बच्चालाई सहारा डेजर्टको एरिया मेमोराइज गर्न लगाइदियौँ। त्यो सहारा डेजर्टसँग त्यो बच्चाको कुनै सम्बन्धै छैन, कनेक्सनै छैन।
कनेक्सनै छैन।
त्यो मेमोराइज गरेर उसलाई कहिले फाइदा हुने हो के हो त्यो मतलब भएन,
त्यो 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 त स्टुडेन्टलाई पनि थाहा छैन, टिचरलाई पनि थाहा छैन।
थाहा छैन, होइन। त्यसैले
किनभने टिचरले पनि त्यही कुरा उहाँको टिचरले सिकाउनु भयो, उहाँले त्यो गर्नुभयो।
हजुर
मतलब यो हुन त काहीँ काहीँ अलिकति हामी मतलब मलाई पनि तपाईँसँगको आजको बसाइको कुराकानी गर्दै गर्दाखेरि यो कुरा चाहिँ फिल भइरहेछ कि मलाई आफ्नै अनुभव 10 कक्षामा 10 कक्षाको हाम्रो पहिला टेस्ट भन्ने हुन्थ्यो होइन, माघ जाडो महिनातिर सायद टेस्ट हुन्थ्यो। अनि टेस्ट दिने बेलातिर मलाई यो कति हेऱ्यो, यो कहाँ काम लाग्छ कहाँ काम लाग्छ भने त्यो त्यहाँ रस नै नआएर मलाई 1-1.5 महिना मलाई पढ्नै सकिनँ क्या त्यो बेलामा।
होइन, त्यसमा थोरै हाम्रो पनि केही कमी कमजोरी छ होला, जस्तो टिचरको पनि, जस्तो मिन होइन कनेक्सन गर्न नसके।
हाम्रो मतलब स्टुडेन्टको कि टिचरको होइन, म आफै स्टुडेन्ट हुँदाखेरि कुरा गरेँ मेरो 10 क्लासको।
जस्तो हामी मिन मेडियनको कुरा जहिले पनि हामी क्लासको मार्क्ससँग र बच्चाको उमेरसँग जोडेर मात्रै पढाउँछौँ।
हो बिल्कुल
त्यसबाहेक मिन मेडियन घरमा जोड्न सकिन्छ कि सकिँदैन? हामीले कहिले सोचेका छौँ?
सकिन्छ, बिल्कुल सकिन्छ। तर त्यो कुरा चाहिँ त्यहाँ क्लासमा त्यसरी सिकाएर फेरि त्यसरी सिकाएर सम्भव छ भने यो हुनसक्छ।
जस्तो हामी हाम्रो घरमा सिलिन्डर ग्यास कति दिन चल्छ?
इन एभरेज फ्यामिली हेरेर 1 महिना चल्छ मानौँ,
एक महिना चल्छ। तर फेरि गेस्टहरू थपियो भने
कम दिन चल्ला, कति कति दिन
कति गेस्ट आउँदाखेरि कति दिन त्यहाँ मिन जोडिन्छ कि जोडिँदैन, मेडियन जोडिन्छ कि जोडिँदैन, होइन?
पक्कै जोडिन्छ।
यदि हामी पिकनिक जाँदैछौँ भने, मानव कक्षा 6 का बच्चा पिकनिक जाँदैछन् भने त्यो पिकनिकमा नर्मल्ली भनौँ न जुन चिकन अथवा मटन लैजाने हुन्छ, 40 जना बच्चा जाँदैछन् भने कति केजी लैजाने, त्यसको हिसाब हामी 12-13 केजी निकाल्छौँ नि।
कति किलो चिकन लानु पऱ्यो?
त्यो मिन मेडियन हो कि होइन?
त्यही एराउन्ड कतिको म्याथ हो त्यो हुन चाहिँ पक्का हो।
म्याथ हो नि, मिन मेडियन पनि हो नि,
त्यो हामीले पढेकै कुराको कुनै एउटा पार्ट त्यहाँ जोडिन्छ।
पार्ट हो। अब हामीले त्यसलाई जोडेर किन ती टपिक नपढाउने क्या?
त्यस्तो फुटबल खेल्न गयो त्यो ग्राउन्डमा त ज्योमेट्री युज होला, गोल हान्दाखेरि ज्योमेट्री युज होला होइन?
जियोमेट्री छ नि, एक्ज्याक्टली। त्यसैले रियल लाइफसँग कनेक्ट गरेर त्यो जियोमेट्रीको कुराहरू, मिन मेडियनको कुराहरू पढाउनु पर्यो। जस्तो हाम्रो बच्चालाई तपाईँले राइट एङ्गल भनेर हामी क्लासमा पढाउँछौँ, पढाएर सकिसके पछाडि यस भनेर पढाएर सकिसकेपछि राइट एङ्गल देखाऊ भन्नु पऱ्यो भने उसले कपी खोज्छ।
राइट 90 डिग्री होइन त ठ्याक्कै। हजुर।
तर त्यही क्लासरुममा राइट एङ्गल कति छ?
भित्ता भित्तामा देखाउनु मिल्ला,
सबै ठाउँमा छ। कार्पेट हेऱ्यो भने जताततै स्क्वायर छ, टेबल हेर्नुभयो भने टेबलमै छ, होइन, हरेक कर्नरमा छ।
कर्नर कर्नरमा छ।
यो डिजाइन हेर्नुभयो भने एउटै रुममा सयौँ राइट एङ्गल छन्,
जबकि ऊ दुईवटा राइट एङ्गल त्यहाँ कपीमा बनाएको देखाएर बस्छ, सक्यो स्टोरी।
बस्छ, सक्यो, होइन? त्यो भनेको खोजी गर्नु हो नि त। उसलाई हामी जब राइट एङ्गल पढाउँछौँ भने ल खोजी गरौँ त, राइट एङ्गल कहाँ कहाँ छ हाम्रो क्लासरुममा, त्यही डेस्क बेन्चमा, त्यही डेस्क नै राइट एङ्गल छ, बेन्च त्यहीँ छ, त्यहीँबाट हेऱ्यो भने होइन। यसरी रियल लाइफसँग कनेक्ट गरेर पढाइनुपर्छ भन्ने हो।
यो सरस्वती कुरा गर्दाखेरि यो 60को दशकमा सुरु भएको पद्धति 1960s भनेपछि यो 60 40 यो भनेपछि 40 20 60 70 वर्ष पुरानो इतिहास भएको।
1960sमा स्टेम भनेर भनियो। अहिले अमेरिकाको जुन अचिभमेन्ट छ त्यसको फाउन्डेसन चाहिँ यो स्टिम एजुकेसनलाई लिइन्छ,
यो अहिलेको अमेरिकाको अचिभमेन्टलाई स्टिम एजुकेसनको फाउन्डेसनको रूपमा लिइन्छ कि बच्चाहरूलाई हामी यसरी सिकाएको थियौँ त्यसैले।
एजुकेसनलाई फाउन्डेसनको रूपमा लिइन्छ। त्यसैले यिनीहरू साइन्टिस्ट भए, यिनीहरू इनोभेटिभ भए, क्रिएटिभ भए होइन। त्यसैले अहिले पनि अमेरिकामा स्टेम नै छ र अरू विश्वमा चाहिँ धेरै देशहरूमा स्टिम एजुकेसन पढाइन्छ।
यो क्रिएटिभिटीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ मैले कहीँ कतै पढाएँ होला, पढाएको थिएँ कि अमेरिकाको मान्छे बढी क्रिएटिभ कि जापानको मान्छे बढी क्रिएटिभ भन्ने सवालमा तपाईँको अमेरिकाको मान्छे बढी क्रिएटिभ, आइडिया निकाल्ने अनि त्यो आइडियालाई चाहिँ प्रोडक्ट बनाएर बेच्ने चाहिँ जापानिजहरूले गर्ने भन्ने, जापानिजहरू मेहनती उनीहरू होइन। त्यो यो कुरालाई यसले यसो जोड्नु मिल्ला?
एक्ज्याक्टली यसमा हामी खोज्ने भनेकै यो क्रिएटिभिटी केले गराउँदो रहेछ भन्दाखेरि डिजाइनिङले, इन्जिनियरिङले होइन र टेक्नोलोजीले चाहिँ मान्छेलाई क्रिएटिभ बनाउँछ होइन। जस्तो तपाईँलाई कुनै एउटा प्रब्लम दिइयो भने होइन, हात प्रयोग नगरिकन केही कुरा खानुहोस् त भन्ने हो भने तपाईँले अब अरू आइडिया लगाउनु पऱ्यो नि।
हो,
त्यो नयाँ आइडिया लगाउनु भने के हो?
नयाँ आइडिया लगाउनु भनेको त्यसमा तपाईँको केही न केही टेक्नोलोजी युज गर्नु पऱ्यो अब, अथवा
जब तपाईँ टेक्नोलोजी प्रयोग गर्नुहुन्छ, जस्तो मानव चिम्टा प्रयोग नगरिकन आगोको कोइला उठाऊ भन्नुभयो भने तपाईँले नयाँ आइडिया लगाउनु पऱ्यो नि, त्यस बेला क्रिएटिभ हुनु पऱ्यो नि।
लगाउनै पऱ्यो, किनभने त्यो आगो निकाल्नै छ, हात लगाउनु भएको छैन।
हजुर, भएको छैन,
यो यस्तो सिचुएसन लाइफमा जुनसुकै टाइममा अरू अरू बेलामा पक्का पक्का पक्कै आउँछ, यहाँ प्र्याक्टिस गऱ्यो भने त्यहाँ निकाल्नलाई उसलाई सजिलो हुन्छ।
आउँछ आउँछ आउँछ, हजुर। त्यसैले जब हामी टेक्नोलोजी र डिजाइनको कुरा गर्छौँ त्यहाँ चाहिँ क्रिएटिभिटी, इनोभेसन र प्रब्लम सल्भिङ यी तिनवटा कुराहरू जोडिँदो रहेछ।
ओके,
यो तिनवटा कुराहरूलाई चाहिँ क्लासमा हुनुपर्छ, we have to be creative भनेर हुँदैन।
क्रिएटिभ हुने के चाहियो? टुल चाहियो।
सिचुएसन क्रिएट गरिदिने र त्यो सिचुएसनमा उसलाई पुस गरिदिइसकेपछि they have to find the ways out themselves.
दुई चारचोटि पोखरीमा पठाइदिएपछि एक दुईचोटि अलिअलि पानी खाएपछि ऊ उत्रिन स्विमिङ खेल्न सिकिहाल्छ भन्ने पनि कुरा गरेँ।
Problem solve गरेर निकाल्न आउँछ, तर सेक्युरिटी चाहिँ दिनु पर्यो।
सेक्युरिटी चाहिँ दिनु पऱ्यो, त्यो एकदम लगेर ऱ्यान्डमली नै फालिदिनु चाहिँ भएन, सेक्युरिटी दिनु पऱ्यो।
हजुर,
सेक्युरिटीको रूपमा चाहिँ इन्स्ट्रक्टरले अथवा टिचरहरूले बाई साइड बसेर काम गरेर हुन्छन्, काम गर्नुपर्छ भने फेसिलिटर हुन्,
त्यसैले उनीहरू चाहिँ फेसिलिटर हुन्। हामीले हात समाएर बच्चालाई अगाडि लाने होइन, बच्चालाई पछाडिबाट अगाडि चाहिँ पुसअप गर्ने हो, पुसअप गर्ने।
अगाडि अगाडि पुसअप गर्ने। अनि यसमा यो तपाईँको सिलेबस चाहिँ जरुरी छ है।
सिलेबस त हुनै पऱ्यो नि, करिकुलम हुन्छ। अब करिकुलम चाहिँ हाम्रो यसमा खास गरेर ट्रान्सडिसिप्लिनरी मार्फत हाम्रो लक्ष्य हो। अहिले चाहिँ हामी इन्टरडिसिप्लिनरीमा छौँ। यो भने कस्तो भने सब्जेक्ट भन्दा पनि हामीले दुई चारवटा सब्जेक्ट जोडेर पढाउने क्या। जस्तो मैले अघि इक्जाम्पल दिएँ, थिमको कुरा गरेँ नि, एउटा थिम लिन्छौँ हामी र त्यो थिम मार्फत काम गराउने।
अघि त यस
त्यो थिम मार्फत काम गरिरहँदाखेरि जस्तो मानौँ न, यदि कुनै बच्चालाई हामीले फेयरवेल प्रोग्राम अर्गनाइज गर्न दियौँ एउटा प्रोजेक्टको रूपमा भने त्यो फेयरवेलमा स्टेज डेकोरेसनको कुरा गर्न हो भने साइन्स पनि आउँछ, म्याथ पनि आउँछ, टेक्नोलोजी पनि आउँछ, इन्जिनियरिङ पनि आउँछ, सबै आउँछ त्यो स्टेज बनाइरहँदाखेरि।
गऱ्यौँ।
तर बच्चालाई के थाहा छैन भने म साइन्स पढाएको छु भने थाहा छैन, मैले चाहिँ टेक्नोलोजी पढाएको छु, म्याथ पढाएको छु भने थाहा छैन,
अथवा त्यसको प्र्याक्टिस गरिरहेको छु भनेर उसले ऊ इन्जोय गरिरहेछ, अब त्यहाँ सिकिरहेछ।
उसलाई थाहा छैन, ऊ इन्जोय गरिरहेछ, सिकिरहेछ।
ती धेरै बुकका पानाहरू धेरैलाई निरस लाग्छ, धेरैलाई बुक खोल्ने बित्तिकै निद्रा लाग्छ पनि।
हजुर
बच्चा होस् अथवा हामी पनि कति कुराकानीहरू कति पढ्ने बेलामा त्यो हामी पढ्न सक्दैनौँ, किनकि यो सबै कम्प्लेन हो नि त, सक्दैन।
हजुर,
त्यो निरस चिजमा अहिले तपाईँसँग कुराकानी गर्दै रहँदाखेरि चाहिँ यो त्यसमा रस भर्छ जस्तो चाहिँ लाग्छ, तर त्यो रस भर्नलाई पनि कसरी न त्यसलाई चाहिँ त्यसमा यो सट्टै हेर्दाखेरि यतिका धेरै काम गर्नलाई अलिकति यो प्र्याक्टिकलभन्दा अलिक टाढा छ कि हामी अलिक सपना सपना कुराकानी गरिरहेछौँ कि भन्ने आभास कता कता आएको फिल भइरहेछ मलाई।
होइन, त्यस्तो एकैचोटि सबै कम्प्लिट चेन्ज गर्छु भन्ने त सम्भव छैन। सबभन्दा पहिला चाहिँ म कहाँ पुग्छु भन्दा पनि changing your direction is more important than the speed होइन। तपाईँ पूर्व गइरहेको मान्छे म पश्चिम जाने पर्ने रहेछ भनेर चाहिँ त्यो डिरेक्सन चेन्ज मात्रै गर्न सक्नुभयो भने
भयो भने पुग्ने पश्चिम नै हो, जहाँ पुग्नु भने डेस्टिनेसनमा पुग्ने नै हो।
त्यो स्पिड भन्ने कुरा बिस्तारै आउँछ एउटा। अनि अर्को चाहिँ हामीले बच्चालाई सिकाउने भनेको आफै खोजी गरेर पढ, सिक्ने प्रक्रियामा तिमी सेल्फ डिपेन्डेन्ट हो।
ओके, मैले एउटा यो स्टेक होल्डरबाट यहाँ कुराकानी गरेँ।
ओके,
स्टुडेन्ट, यो यसको स्टेक होल्डर स्टुडेन्ट छौँ, एउटा साइडमा टिचरहरू हुनुहुन्छ, एउटा स्कुलको म्यानेजमेन्ट भयो होइन, अनि अर्को साइडमा हाम्रो समाज होला, अर्को साइडमा हाम्रो गभर्मेन्ट होला, नीति नियम बनाउला, गार्जेनहरू बनाउला।
गार्जेन होला।
यो सुरुवात गर्नलाई चाहिँ इनिसिएसन लिनुपर्ने कसले होला जस्तो लाग्छ तपाईँलाई?
अब नेपाल सरकारले सुरु गरिसकेको छ।
कहाँबाट सुरु गर्ने, स्टार्टिङ पोइन्ट
नेपाल सरकारले कक्षा 5 सम्मको मूल्याङ्कनलाई होइन, यो 3 घन्टे एक्जामबाट हुँदैन, यसले चाहिँ हेडको मात्रै मूल्याङ्कन गर्न खोज्यो र 3 घन्टामा बच्चाको विविध कुरालाई चाहिँ मूल्याङ्कन गर्न सकिँदैन भनेर चाहिँ परीक्षा रहित गर्न खोज्यो।
गरिसकेको छ? भनेपछि तपाईँ यो उसको त्यो एक्जाम नलिने कुराको सपोर्टर,
हो नि, हो नि।
त्यो एक्जाम नलिकन त अनि तपाईँको कसरी कोही पनि बच्चाले कति सिक्यो, मैले कति सिकाएँ होइन, अनि
किनभने एक्जाम यसलाई गलत बुझ्नु भएन। एक्जाम नलिने भनेको 3 घन्टाको एक्जाम नलिने, यसलाई फेस्टिभलको रूपमा, सेलिब्रेसनको रूपमा चाहिँ एक्जाम नलिने भने हो। हामी के गर्छौँ, आज पढाउँछौँ, पढाइरहँदाखेरि हामी ग्रुपमा काम गर्न दिन्छौँ। ग्रुपमा काम गर्न लगाइरहँदाखेरि अथवा पेयरमा काम गर्न लगाइरहँदाखेरि बच्चाले ग्रुपमा काम गरेको छ कि छैन त्यसको मूल्याङ्कन हुनु पर्यो। कोलाबोरेसन गर्न सक्यो कि सकेन त्यसको मूल्याङ्कन हुनु पर्यो। बच्चाले एकअर्कासँग बोल्दाखेरि रेस्पेक्ट गरेर बोल्दै बोलेको छ कि छैन त्यसको मूल्याङ्कन हुनु पर्यो। अनि त्यो ग्रुपमा काम गरेको प्रोडक्ट कस्तो छ त्यसको मूल्याङ्कन हुनु पर्यो। भनेपछि हामी प्रोसेसलाई जोड दिन्छौँ।
अनि सर्टिफिकेट पनि चारजनालाई एउटै दिने हो?
कतिपय एक्टिभिटीहरूमा हुन सक्यो, त्यस्तो एक्टिभिटीहरूमा हुन सक्यो होइन।
हो, त्यस्तो
त्यसमा चाहिँ हामी ग्रुपमा खास गरेर हामी कोलाबोरेसन सिकाउने हो। भविष्यमा गएर हामीले सिक्नुपर्ने भनेको त कोलाबोरेसन रहेछ, टिममा काम गर्नुपर्ने रहेछ, तपाईँ र टिमवर्क रहेछ।
टिमवर्क रहेछ सफल हुनलाई।
त्यो टिमवर्क हाम्रो स्कुलमा कहिले सिकाइयो? कहिले पनि सिकाइएन होइन। दुईजना मिलेर काम गर्नुपर्छ कहिले सिकाइयो?
त्यो बरु मिलिया छ भने छुट्याइयो त्यहाँ।
बरु रियल लाइफमा छुट्याइयो होइन। त्यसले गर्दाखेरि हामी टिममा काम गर्न सक्नुपर्दो रहेछ, अनि पेयरमा काम गर्न सक्नुपर्दो रहेछ।
मिलेर काम गरेपछि काम गर्नु पर्यो।
तिनीहरू स्किल्सहरू, टाइम म्यानेजमेन्टको कुरा, रिसोर्स म्यानेजमेन्टको कुरा, क्रिएटिभिटी, कोलाबोरेसन, यी विभिन्न सफ्ट स्किल्सहरू छन्।
ओके।
त्यो सफ्ट स्किल्स सँगसँगै जोडेर पढाउनु पर्यो। अहिले पढाउँदाखेरि पढ्नु एउटा कुरा, जस्तो तपाईँ एलसिएम पढाउँदै हुनुहुन्छ भने एलसिएम सिक्नु एउटा कुरा, सँगसँगै लाइफ स्किल्स पनि सिक्नु पर्यो। लाइफ स्किल्स भनेको के? टिममा काम गर्न सक्नु, प्रब्लम सल्भिङ गर्न सक्नु, कोलाबोरेसन गर्न सक्नु, क्रिएटिभ तरिकाले सोच्न सक्नु, क्रिटिकल्ली सोच्न सक्नु होइन, डिजिटल डिभाइसेसहरूको प्रयोग गर्न सक्नु, यिनी चाहिँ लाइफ स्किल्सहरू हुन्। अब तपाईँले एलसिएम पढाइरहँदाखेरि ती कुराहरू पनि सँगसँगै पढाउनु पर्यो। त्यो कसरी पढाउने भन्दाखेरि तपाईँले ग्रुपमा मात्रै काम गराइदिनु भयो भने ती स्किल्सहरू स्वतः डेभलप भएर आउँछ।
यो सबै गर्दै गर्दा त तपाईँको सबभन्दा पहिला त सुरुवात टिचरबाट गर्नुपर्ने देखिएको हो, क्लासरुमबाट, मतलब त्यसको
या क्लासरुमबाटै हो, अनेक खर्च पनि आउँदैन। यसलाई स्कुल भन्न मिल्यो, अलमोस्ट भनौँ, किनभने यो भनेको पढाउने विधि
फ्री अफ कस्ट लगभग अलमोस्ट। जस्तै तपाईँ साइन्सको टेक्नोलोजी भनेको त्यो त महँगो महँगो पार्ट है त,
होइन, होइन नि। जस्तो तपाईँले मैले अघि भने नि, त्यो क्लासरुमको लेन्थ नाप्नु पर्दाखेरि इन्ची टेप किन्ने भने होइन नि, इन्ची टेप किन्ने होइन नि, बच्चासँग 15 सेन्टिमिटरको स्केल छ नि, त्यसलाई प्रयोग गर्न सिकाउनु।
इन्जिनियरिङ फोल्ड गरी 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 सिकाउँदै,
अब बच्चाको क्रिएटिभिटी
अथवा कसैको घरमा कोही मतलब घरमा जसको प्यारेन्ट्स चाहिँ त्यो नाप्ने वरी केही चिजमा हुनुहुन्छ भने उहाँको घरबाट ल्याऊ भनेर पनि सिकाउनु पाइएला।
त्यो पनि हुन सक्यो। त्यो त त्यो बच्चाले डिसाइड गरोस्।
त्यो
बच्चाले भोलि त्यो 15 सेन्टिमिटरको स्केललाई अर्को डोरी लिएर 30 सेन्टिमिटर, 45 सेन्टिमिटर गराउन सक्छ।
सक्छ
स्टिकबाट त्यही 15 सेन्टिमिटरलाई नापेर 100 सेन्टिमिटर बनाउन सक्छ भने त्यो क्रिएटिभिटी हो कि होइन?
सक्छ। त्यहाँ आर्ट्स जोडियो,
आर्ट जोडियो, साइन्स जोडियो, म्याथमेटिक्स जोडियो, क्रिएटिभिटी जोडियो, इनोभेसन जोडियो, टेक्नोलोजी जोडियो, सबै जोडियो त।
म्याथमेटिक्स जोडियो, ओके, टेक्नोलोजी जोडियो, नयाँ नयाँ टेक्नोलोजी पत्ता लगायो बच्चाले।
प्रब्लम सल्भिङ भयो होइन?
उसले तपाईँको 30 सेन्टिमिटरको स्केल लिएर आएर उसले चाहिँ 30 फिटको ऊ कसरी नाप्ने भनेर ऊ खुसी भएर नाप्दै जाने भयो, एक दिन नयाँ कुरा सोच्ने भयो।
नयाँ कुरा सोच्यो, नयाँ कुरा सोच्यो होइन? त्यसैले हामीले रेडिमेड इन्ची टेप लगेर बच्चालाई त्यो नाप भन्दाखेरि त्यहाँ लर्निङ छैन क्या होइन?
अच्छा,
थ्योरी होला, केही रुल्सहरू सिक्ला, तर चाहिँ we are pushing them into such situations.
जे छ त्योबाट तिम्रो लाइफमा आउने प्रब्लमहरू निकाल्नलाई आजदेखि सिक,
Yes, resource management.
Resource management.
हामीले चाहिँ बजारिया सामान किनेर अनि त्यसबाट चाहिँ नयाँ पर्फेक्ट कुरा बनाउने होइन।
त्यसो त
तपाईँसँग भएको जे रिसोर्सेस छ नि त्यसलाई युज गर्ने हो।
त्यसलाई युज गर्ने,
त्यो युज गर्न सिकाउनु पर्यो एउटा। अर्को चाहिँ हामी रैथाने शिक्षा, रैथाने शिक्षा भनेको चाहिँ इन्डाइजिनियस नलेज भन्छौँ।
रैथाने
जस्तो हाम्रो शिक्षाले गुन्द्रुक बनाउन सिकायो त
सिकाएन, चाइनाबाट इम्पोर्ट चाहिँ खुब खुब बढाएको छ भने न्युजमा खुब सुनेको छौँ हामीले।
होइन, गुन्द्रुक बनाउन सिकायो। हाम्रो शिक्षाले चाहिँ त्यो मस्यौराहरू अनि तोरीको सागहरू बनाउन सिकायो।
सिकाएन।
त्यो हाम्रो पूर्वजहरूले बनाएको त्यो साइन्स थियो नि, त्यो कहिले सिकाउने हामीले? हाम्रो बच्चाले सिकेन नि त।
त्यो त बिचको शिक्षाले त नसिकाउनलाई केसम्म तपाईँको हाम्रो जस्तो जो अलि 40 प्लसको मान्छेहरू छौँ हामी इन एराउन्ड त्यो जेनेरेसनलाई त तपाईँको पढ्ने मान्छे हो भने उसलाई घरको काम केही पनि गरै लाउँदैन थिए। त पढ्ने मान्छे दायाँमा लाग्ने होइन, खालि पढ्ने, सिधा सिधा कुराकानी हुन्थ्यो।
त्यसले गर्दाखेरि अब हामी यो स्टिम एजुकेसनमा खास गरेर
त्यसले त्यो सबै कुराकानी बिगारिसकेका कुरा त्यो बेला बिगारे कि बनाएको कि के गरे
त्यस बेला हामी वेस्टर्न एजुकेसनबाट प्रभावित भयौँ होला, सायद भयौँ होला, तर वेस्टर्नलाई चाहिँ फेरि हामी इमिटेट गर्न सकेनौँ।
भयो होला।
उनीहरूले साइन्स विधि प्रयोग गरेर पढाए, हामीले साइन्सलाई साइन्स पढायौँ होइन।
साइन्स पढायो, साइन्स पढायो।
त्यो एक्सपेरिमेन्ट गर्नेतिर चाहिँ हामीले एकदम कम फोकस गऱ्यौँ होइन। अनि जस्तो मैले यहाँ हजुरलाई जोड्न खोजेको, अब हाम्रो शिक्षा कस्तो हुनुपर्ने त भन्दाखेरि हाम्रो पूर्वीय दर्शनका केही राम्रा पक्षहरू छन्, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै ज्ञान छ होइन, हाम्रो योगा छ, हाम्रो भागवत गीता छ होइन, अनि हाम्रो चाहिँ गुन्द्रुक बनाउने तरिका छ, हाम्रा विभिन्न यो टुल्सहरू ढेकी झाँताहरू छन्, त्यो चाहिँ हाम्रो नलेज हो नि त, इन्डाइजिनियस नलेज हो नि त होइन।
ओके।
जस्तो रक्सी बनाउने तरिका छ, त्यो त हाम्रो पूर्वजहरूले बनाएको तरिका हो नि त। तर यो सबै पाटोलाई हामीले इग्नोर गऱ्यौँ अनि हामी खालि वेस्टर्न फिलोसफी मात्रै पुग्यौँ। र यी जुन हाम्रा राम्रा पक्ष छन् नि त्यसलाई कन्टिन्यू गर्नु पर्यो, त्यो आजको हाम्रो आवश्यकता हो। र सँगसँगै वेस्टर्न एजुकेसनले पनि फेरि त्यत्रो प्रगति गरेको छ, त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन।
मिल्दैन,
त्यसैले अब हामी के हुनु पर्यो भने हाम्रो शिक्षा, हाम्रो जरा चाहिँ पूर्वीय हुनु पर्यो, हाम्रो जरा पूर्वमा जोडिनु पर्यो।
पूर्वीय हुनु पर्यो। फल निकाल्ने बेला चाहिँ वेस्टर्नबाट निकाल्नु पर्यो।
फल निकाल्ने बेलामा वेस्टर्न पनि चाहियो, त्यसैले यो हाइब्रिड हुनु पर्यो, हाइब्रिड हुनु पर्यो, इस्टर्न र वेस्टर्न, इस्टर्नका राम्रा पक्षहरू वेस्टर्नका राम्रा पक्षहरू मिलाएर एउटा नयाँ दर्शनको रूपमा हामीले यो स्टिम एजुकेसनलाई ल्याउन खोजेका हौँ।
यो यसको प्र्याक्टिकल्ली नै नहेरिकन अलिकति अलि थ्योरिटिकल्ली बुझ्न अलिक गाह्रै जस्तो पनि लाग्न नै सक्छ। तथापि मेन थिम भनेको चाहिँ तपाईँको हामीले जे कुरा सिक्छौँ त्यो सिकेको कुरालाई प्र्याक्टिकल्ली आफै बसेर जान सक्ने वातावरण लोकल रिसोर्सबाट म्यानेज गरेर गर्ने गरेर सिकाउँ भन्ने खालको एजुकेसन मात्रै, एजुकेसन सिस्टम भन्नु पऱ्यो यसलाई कि
हजुर, समग्रमा भन्नुपर्दा शिक्षालाई जिन्दगीसँग जोडौँ पहिलो। त्यो शिक्षा कस्तो होस् त भन्दाखेरि हाम्रो रुटमा जोडिएको होस्, हामीलाई चाहिँ ग्लोबल्ली कम्पिटेन्ट पनि बनाओस्, तर हाम्रो विगत जुन हाम्रो पूर्वजहरूले दिएको जुन ज्ञान छ त्यसलाई पनि बिर्सनु भएन। त्यो सँगै जोड्दै हामी पश्चिमसँगको शिक्षालाई अङ्गीकार गरौँ एउटा।
अङ्गीकार गर्दै
अनि सिकिरहँदाखेरि जो सिक्ने हो नि त्यो एक्टिभ बनोस्, त्यो एक्टिभ बनोस् सिक्ने मान्छे,
जो सिक्ने मान्छे जस्तो विद्यार्थी चाहिँ यस्तो होइन कि कण्ठ गरेर गएर त्यहाँ फेरि रिपिट गरेर सोल्युसन।
उसका तिनवटै कुराहरू, हेड पनि एक्टिभ बनोस्, हार्ट पनि एक्टिभ बनोस्, ह्यान्ड्स पनि एक्टिभ बनोस्। र त्यो सिकिरहँदाखेरि उसले विभिन्न स्किल्सहरू, जिन्दगी जिउनको लागि चाहिने स्किल्सहरू, टाइम म्यानेजमेन्टको कुराहरू, रिसोर्स म्यानेजमेन्टको कुराहरू, डिसिजन मेकिङका कुराहरू, लिडरसिपका कुराहरू, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ लगायत जति पनि लाइफ स्किल्सहरू छन् तिनीहरू पनि सिकोस् स्कुल लाइफमै। स्कुल लाइफमा ती कुराहरू सिकोस् अनि आफ्नो पढाइलाई हेड, हार्ट र ह्यान्डसँग जोडेर सिकोस् अनि आफ्नो जरामा टेकेर हैन अगाडि बढोस्।
ओके
र त्यस्तो किसिमको भयो भने त्यो सिक्ने मान्छे कम्पिटेन्ट हुन्छ, ऊ एक्टिभ हुन्छ, इनोभेटिभ हुन्छ, क्रिएटिभ हुन्छ र उसले आफ्ना हरेक प्रब्लमहरूलाई सजिलैसँग सल्भ गर्न सक्छ र आफूले सिकेको कुरामा ऊ सेल्फ डिपेन्डेन्ट हुन सक्छ भन्ने चाहिँ हाम्रो दर्शन हो।
ओके, यो कुराकानी एकदमै रमाइलो कुराकानी पनि भयो र धेरै सायद हेर्दै गर्नुभएका सबै मित्रहरूलाई स्टिम एजुकेसन अथवा स्टिम एजुकेसनै पनि नबुझे पनि पढाइ हुनुपर्ने चाहिँ कस्तो हो, अब हामी ए ग्रेडमा चाहिँ ए ग्रेड आयो, 4 GPA आयो कि आएन भनेर त्यो बारेमा डिस्कसन गर्नुभन्दा अर्को वेबाट डिस्कसन गर्नुपर्ने बेला आइसकेको भन्ने।
यसमा थोरै हामी चाहिँ जस्तो ग्रेड नल्याउने भन्ने होइन नि, अघि जुन मैले
समाजलाई ग्रेडिङ त चाहिएला नि, सबैलाई एउटै क्याटेगोरीमा राख्न मिल्ला होइन?
होइन, मैले अघि भने नि, त्यो बच्चा जसले हजुरआमावाला एक्जाम एक्सर्साइज गर्यो नि, त्यसले ग्रेड नल्याउनु पर्ने छ।
छैन,
अनि जुन बच्चा अघि मैले म्याथको इक्जाम्पल दिएँ नि, त्यसले ग्रेड नल्याउनु पर्ने छ।
छैन,
तर सिकाउने विधि र सिक्ने विधि मात्रै त फरक हो। त्यो आफूले, हामीले अहिलेको शिक्षामा अरूको बारेमा पढ्यौँ, कल्पना गरेर पढ्यौँ।
ठिक छ।
अब हाम्रो स्टिम एजुकेसनले चाहिँ आफ्नै बारेमा, आफ्नै सराउन्डिङको बारेमा, यहीँ वरिपरिको प्रब्लमको बारेमा पढ्नु पर्यो र त्यसबाट पहिला प्रोसेस कम्प्लिट गर्नु पर्यो। यदि तपाईँले प्रोसेस कम्प्लिट गर्नु भएको छ भने प्रोडक्ट त आइहाल्छ। त्यो प्रोडक्ट भनेको ग्रेड हो, होइन? यदि तपाईँले प्रोसेस स्टेप वाइज गर्दै जानु भएको छ भने लास्टमा त्यो कसरी भयो भनेर सोध्ने बित्तिकै भन्न सक्दैन र।
भन्न सक्छ।
तर हामी के गर्यौँ, त्यो कसरी हाउ भन्दा पनि हामी वाटमा मात्रै अल्झ्यौँ। त्यो हुनाले त्यो हाउवाला प्रोसेस चाहियो, होइन? त्यो प्रोसेस म त्यहाँसम्म कसरी आएँ भनेर हरेक बच्चाले सिकाइका यी हरेक चरणहरू, प्रोसेसहरू पार गर्दै आओस् र ज्ञान निर्माण गरोस् आफै।
ओके, ठिक छ। सरलाई अब यो स्टिम एजुकेसनको कुराकानी फेरि पनि अझै पनि धेरै कुराकानी सायद खोतल्न बाँकी छ यसमा। यसमा आइसिटी होला होइन, टेक्नोलोजीको कुराकानीमा पनि भित्र अरू गर्ने कुराकानी वान बाई वान यदि समय भयो भने पछि फेरि पनि कुराकानी गरौँला।
एक्ज्याक्टली।
तथापि अहिलेको सब अहिले हाम्रोमा हामीले जुन एजुकेसन भनेर स्कुल कलेजकोमा पढाइराख्ने कुराकानीमा सरले गनेर भन्नुपर्दाखेरि अहिले भइराखेको सिस्टम भएका केही समस्याहरू के के छन्? 5-7वटा 2-5वटा सरले देख्नुभएको।
हाम्रो थोरै करिकुलम चाहिँ स्टुडेन्ट सेन्टर, लर्नर सेन्टर हुन सकिरहेको छैन। जुन हाम्रो एसेसमेन्ट सिस्टम छ नि, त्यो एसेसमेन्ट सिस्टमले सम्पूर्ण पढाइका गतिविधिलाई कन्ट्रोल गर्छ। हामीले जुन मूल्याङ्कन विधि अपनाउँछौँ त्यो विधि अनुसार चाहिँ स्कुल चल्छ, त्यो विधि अनुसार चाहिँ गार्जेनहरू चल्छन्, त्यो विधि अनुसार चाहिँ विद्यार्थीका क्रियाकलाप चल्छन्। किनभने हामीले 3 आवर्सको एक्जाम बनायौँ भने हाम्रो क्लासरुमको सम्पूर्ण फोकस कहाँ जान्छ? रिजल्टमा। हाम्रो अनि विद्यार्थीको सम्पूर्ण फोकस कहाँ जाने भयो? त्यही इभ्यालुएसन सिस्टममा। तर यदि हामीले कक्षा 5 को अहिले जुन हामी भनिरहेछौँ, तिमीले क्लासमा एटेन्डेन्ट भएको मार्क्स पाउँछौ, तिमीले क्लासमा एक्टिभ पार्टिसिपेसन भएको मार्क्स पाउँछौ। त्यो एक्टिभ पार्टिसिपेसन भन्ने के? May ask you question sir भनेर क्वेसन सोध्ने, ग्रुपमा पार्टिसिपेट हुने, क्लासमा एक्टिभ भएको मार्क्स छ, होइन? अनि बच्चाले चाहिँ प्रोजेक्ट वर्क गरेको मार्क्स पाउँछ। यसरी बच्चाले असाइनमेन्ट गरेको मार्क्स पाउँछ। यी हरेक विधिहरूलाई स्टेप वाइज चाहिँ मूल्याङ्कन गर्दै गइसकेपछि उसले जुन अनुभव गर्छ नि, त्यहाँबाट उसले पाउने जुन त्यो प्रोडक्ट हो त्यो चाहिँ परिपक्ववाला हुन्छ।
सरको प्र्याक्टिसमा नेपालमा यो प्र्याक्टिस स्टिम एजुकेसन प्र्याक्टिस गराइराखेका स्कुलहरू छन्?
एब्सोल्युटली नभए पनि त्यो डिरेक्सनमा धेरै अगाडि बढेका चाहिँ छन्।
ओके, तिनीहरूलाई शुभकामना तथा बधाई पनि दिउँ। अब सरलाई अब अन्तिमतिर आइपुगिसकेका छौँ आज हामी कार्यक्रमको, र अन्तिम चरणमा सरलाई कार्यक्रममा आउनुभएको हाम्रै आफ्नै कार्यक्रम पनि हो, कतिपय अरू पनि कुराकानी सरको तर्फबाट भन्ने कुराकानी पनि रहला, छुटफुट केही कुराकानी छ यसमा मैले सोद्धाखेरि छुटेको कुरा सोध्न नसकेको अथवा सोध्न नआएको कुराकानी केही छ र तपाईँलाई भन्न केही लागिराखेको कुराकानी छ भने?
ओके, मैले हजुरलाई भन्नुपर्दा स्टिम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको कम्बाइन हो भनेर त्यो एउटा सतही बुझाइ हो। त्यति मात्र स्टिम होइन। स्टिम भनेको एजुकेसनको समग्र दृष्टिकोण हो। यसले एजुकेसनको पोलिसी, स्कुल कस्तो हुनुपर्छ, करिकुलम कस्तो हुनुपर्छ, अनि नीति नियम कस्तो हुनुपर्ने, कहाँ हो, क्लासरुम कस्तो हुने, टिचरको रोल कस्तो हुने, गार्जेनको रोल कस्तो हुने, विद्यार्थी स्वयं आफूले कसरी सिक्ने भनेर एउटा समष्टिगत एउटा दर्शन चाहिँ यसले दिएको छ।
नीति नियम कस्तो हुनुपर्छ, यसले लिएर जाने कहाँ हो, यसले गरेर दिने के हो?
It is not only teaching those 5 subjects.
यो अहिले सरले मसँग गरिरहनु भएको गफ मात्रै हो कि सरलाई कुनै स्कुलले या त हुन्छ नि यस्तै यस्तै हुन्छ, गफ चाहिँ गरिरहेको हुन्छ, ल गरौँ गर्नु पऱ्यो, ल मेरो स्कुललाई स्टिममा लैजाउँ भन्यो भने सरको अथवा सरको टिम अथवा यो चिजको लागि तयार भइसकेको अवस्था छ सरसँग, त्यसको लागि कसलाई आएर भेट्नुपर्छ, कहाँ भेट्नुपर्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ होला?
पक्कै पनि त्यसको लागि मसँग सम्पर्क गर्नु पर्ला।
ओके, तपाईँलाई च्याट जिपिटीले खोजी पनि भेट्छ, गुगलले खोजेर भेट्छ।
हजुर, भेट्छ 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 भेट्छ,
त्यसो भए नवीन मरासिनी भनेर टाइप गरेर त्यस्तो चाहने स्कुलको साथीहरूले अथवा इन्डिभिजुअल ट्रेनिङ जाने साथीहरूले पनि तपाईँलाई भेट्न पाइयो।
पाइयो।
ओके, यो यहाँसम्म कुराकानी भइसकेपछि अन्तिम कुराकानी यति दिने नै होला। पोडकास्ट गर्न पाएको म एकदम खुसी छु। सरलाई कस्तो अनुभव भयो फाइनलीसम्म?
यसको लागि धेरै धेरै धन्यवाद। हामी सँगै भयो, अबका एपिसोडहरूमा हामी सँगै हुनेछौँ।
हस्, सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि अर्को अर्थपूर्ण विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म निरञ्जन रिजाल र स्टिम एडुकेटर नवीन मरासिनी सर तपाईँहरूसँगबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोस् कार्यक्रम शिक्षा दर्शन, जहाँ शिक्षा जीवनसँग जोडिन्छ।